हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ऋषिभिः संस्तुता नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकीं साधना भूमिं वन्दे नेपाल मातरम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। श्री रामायण महाग्रन्थको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरू समक्ष हामीले रामायण कथा राख्दै आइरहेका छौँ। रावणको वध भइसकेको छ। भगवान श्री रामले रावणको वध गरिसक्नु भएको छ। यहाँ ब्रह्माजी लगायत सबै देवी देवताहरू आउनुभयो प्राय भगवान श्री रामको स्तुति गर्नका लागि। अनि भगवान श्री महादेवले पनि स्तुति गर्न लाग्नु भएको छ। उहाँले भन्नुभयो, हे रघुकुलका स्वामी सुन्दर, हातमा श्रेष्ठ धनुष र बाण धारण गरिबक्सिएका हजुरले मेरो रक्षा गरिबक्सियोस्। हजुर भइबक्सनुहुन्छ मेरा स्वामी भन्नुहुन्छ नि यहाँ। त भगवान श्री महादेवले पनि यहाँ भगवान श्री रामको के गर्नुभयो? स्तुति गाउनुभयो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, हजुरले रावणको वध गर्नुभयो, केवल रावणको मात्रै होइन, सेनासहित उसको अहंकारको, उसको त्यो दुर्बुद्धिको पनि हजुरले के गर्नुभएको छ? वध गर्नुभएको छ। प्रभु श्रीरामले भन्नुभयो त्यो समयमा, यो सबै हजुरहरूकै कृपाले हो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, सबै यी कुराहरू भए। अनि त्यस पछाडि भगवान श्री महादेवले पनि भगवान श्रीरामको महिमा गाउनुभयो, लक्ष्मणजीले पनि बहुत महिमा गाउनुभयो। हे प्रभु, हजुरको शक्तिले नै मैले सम्पूर्ण कार्यहरू गरेको हुँ भनेर उहाँले भन्नुभयो। श्रीरामले आफ्ना भाइलाई भन्नुभयो प्यारो भक्त भागवतहरू त्यो समयमा कि यो आफ्नो सामर्थ्यले गर्दा तपाईहरूले आफ्ना कामहरू गर्नुभएको छ। हे भाइ, तिमी पनि बहुत शक्तिशाली छौ, सबैको मान राख्नु भएको छ कि भगवानले नि यहाँ यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। त विभीषणजी प्रभुसँग आउनुभएछ, चरणमा शिर निहुराउनु भयो। त्यस पछाडि कोमल बाणीले भन्नुभयो, हे सारङ्ग धनुष धारण गर्नेवाला प्रभु, मेरो बिन्ती सुनिबक्सियोस्। हजुरले कुल र सेनासहित रावणलाई त वध गर्नुभयो, त्रिभुवनमा आफ्नो यश पवित्र यश पनि फैलाउनु भयो, अब मलाई कृपा गरिबक्सियोस् भनेर उहाँले भन्नुभयो। त्यो समयमा त भगवान श्री रामले विभीषणका यी वचन सुनिसकेपछि विभीषणलाई पनि सान्त्वना दिनुभयो। यसरी बताइएको छ, विभीषण, तिम्रो खजना र घर सबै मेरो नै त हो, यो कुरा सत्य हो, तर भरतको दशा याद गरेर मलाई एक एक पल कल्प समान बितिरहेको छ यतिखेर। अब तिमीले आफ्नो राज्य प्राप्त गर्छौ अथवा गरिसक्यौ, अब यसमा के चिन्ता गर्छौ? त्यसैले मलाई त यतिखेर भरतको याद आइरहेको छ भन्नुहुन्छ नि भगवान श्रीराम। तपस्वीको भेषमा दुब्लो कृश शरीरले निरन्तर मेरो नाम जपिरहेका छन्। कसले? भरतले। अब जसरी म भरत भएको ठाउँमा छिटो पुग्छु त्यही उपाय गर भनेर यसरी यहाँ भगवानले भन्नुभयो। प्यारो भक्त भागवतहरू, यदि अवधि समय बितेपछि गएँ भने त भाइलाई मैले जीवित पाउनेवाला छैन। मैले त वचन दिएको छु, 14 वर्ष पुरा भइसकेपछि म तुरुन्तै आउँछु भनेको छु। समय धेरै बित्यो भने त भरतलाई लाग्नै छ कि श्रीराम नआउने, पक्कै पनि आउनुहुन्न। त्यस पछाडि भरतले आफ्नो प्राण त्यागिदिन सक्दछन्। छिटो छिटो गरेर जाने व्यवस्था मिलाउनु पर्दछ भनेर यसरी भन्नुभयो। हे विभीषण, तिमीले कल्पभर राज्य गर्नु, अब मनमा निरन्तर मलाई स्मरण गर्दै रहनु।
अन्तिममा मेरो धामलाई तिमीले प्राप्त गर्नेछौ, जहाँ सबै सन्त जान्छन् त्यहाँ तिमी जान पाउनेछौ भनेर भगवानले भनिदिनु भयो। श्री रामचन्द्रका वचन सुन्दा नै विभीषणजीले हर्षित भएर कृपाका धाम श्रीरामका चरण पक्रनु भयो। सबै बाँदर भालु हर्षित भएर प्रभुका चरण समातेर उहाँका निर्मल गुणहरूलाई वर्णन गर्न लागे। त्यसपछि विभीषणजी महलमा जानुभयो। उहाँले माणिक्य आदि वस्त्रहरूले विमानलाई भर्नुभयो। फेरि त्यो पुष्पक विमानलाई ल्याएर प्रभुको अगाडि राख्नुभयो। अनि भगवान श्री रामले हाँसेर भन्नुभएछ, हे सखा विभीषण सुन, विमानमा चढेर आकाशमा जाऊ र गहनाहरूलाई वर्षाइदेऊ। मेरा लागि के चाहियो र? यो आकाशमा विमान लिएर जाऊ र माथिबाट पानी जसरी वर्षिन्छ त्यसरी नै यी गहनाहरू फाल्देऊ, वर्षाइदेऊ माथिबाट। भगवानले यसरी भन्नुभयो। विभीषणले आकाशमा गए, मणिहरू र वस्त्रहरूलाई वर्षाउन लागे। जसको मनमा जुन राम्रो लाग्दछ उनले त्यही लिन लागे। अब मणिहरूलाई मुखमा राखेर बाँदरले उसलाई फेरि खाने चिज नसम्झेर ओकली दिन लागे। कतिले यो त खाने चिज पो हो कि क्या हो भन्छन्, मुखमा हाल्छन्, फेरि होइन रहेछ भनेर फालिदिन्छन्। त यस्तो तमासा देखेर परम विनोदी कृपाका धाम सीताजी लक्ष्मणजी सहित श्रीराम हाँस्न लाग्नुभयो। भक्तवत्सल भगवानको जय। जसलाई मुनिहरूले ध्यानबाट पनि पाउँदैनन्, जसलाई वेदले नेति नेति भन्दछन्, उनै कृपा सागर श्रीराम बाँदरहरूसँग अनेकौं प्रकारका विनोद, हाँसो, ठट्टा, हास विलास, आमोद प्रमोद आदि गरिरहनु भएको छ। भगवान शिवजी भन्नुहुन्छ, हे उमा, अनेकौं प्रकारका योग, जप, तप, ध्यान, यज्ञ, व्रत, नियम गर्दाखेरि पनि श्रीरामले त्यस्तो कृपा गर्नुहुन्न जस्तो अनन्य प्रेम हुँदा गर्नुहुन्छ। भगवान श्रीरामप्रति जसको अनन्य प्रेम छ त त्यहाँ त भगवान श्रीरामले अवश्य पनि उनीहरूलाई त रक्षा गर्नुहुन्छ। यसरी यहाँ बताइयो, भालु र बाँदरहरूले कपडा गहना पाएपछि ती सबैले लगाएर उनीहरू श्री रघुनाथसँग आए। अनेकौं जातिहरूका बाँदरहरूलाई देखेर कोशलपति श्रीराम बारम्बार हाँस्नु भएको छ। चितहि सबन्हि परकिन्हि दया, बोले मृदुल वचन रघुराया। श्री रघुनाथले कृपा दृष्टिले हेरेर सबैलाई दया गर्नुभयो। कोमल वचनले भन्न लाग्नुभयो, हे भाइहरू हो, तिमीहरूका बलले नै मैले रावणलाई मार्न सफल भएँ। फेरि विभीषणलाई राजतिलक गर्ने, लङ्काको राजा बनाए। निज निज गृह अब तुम सब चाहु, सुमिरे हो मोहि डर पहु जनि काहु। अब तिमीहरू सबै आफ्नो घरमा जाऊ, मेरो स्मरण गर्दै रहनु गएर कसैसँग नडराउनु। यस्ता वचन सुन्दा सबै बाँदर प्रेम विह्वल भएर हात जोडेर आदरपूर्वक बोल्न लागे अरे, प्रभु जोई कहौँ तुमै सब सोहा। हजुरले जे जस्तो भने पनि हजुरलाई सबै सुहाउँछ, तर हजुरका वचन सुनेर हामीलाई मोह हुन्छ। हे रघुनाथजी, हजुर तिनै लोकका ईश्वर होइबक्सिन्छ। हामी बाँदरहरूलाई दिन जानेर नै हजुरले सनाथ कृतार्थ गरी बक्सिएको छ। प्रभुका यस्ता वचन सुनेर हामी लाजले गर्दा मरे तुल्य भएका छौँ। कहीँ मसक लामखुट्टेले पनि गरुडलाई हित गर्न सक्छ त? त्यो सम्भव छ? न, सम्भव छैन। श्रीरामको भाव देखेर भालु बाँदर प्रेममा मग्न भए। उनीहरूको घर जाने इच्छा रुचि भएन अरे त्यो समयमा नि, यसरी बताइएको छ। परन्तु प्रभुको प्रेरणा आज्ञालाई पालन गरेर सबै बाँदर भालु श्रीरामको रूपलाई हृदयमा धारण गरेर अनेकौं प्रकारले बिन्ती गरेर हर्ष र विषादका साथ घरमा गए। भक्तवत्सल भगवानको जय। बाँदरराज सुग्रीव, नील, ऋक्षराज जामवन, अङ्गद, नल र हनुमान अनि विभीषण सहित अन्य जुन बलवान बाँदर सेनापति थिए उनीहरूले केही पनि भन्न सकेनन्। प्रेमवश नेत्रमा जल सबैले भरे, आँखा झिमिक्क पार्न पनि छोडेर ट्वाल ट्वाल्ती सम्मुख भएर श्रीरामलाई हेरिरहेका छन्। श्री रघुनाथले उनीहरूको अतिशय प्रेम देखेर सबैलाई विमानमा चढाउनु भयो। त्यस पछाडि मनमा नै विप्र चरणमा शिर निहुराएर उत्तर दिशातर्फ विमान चलाउनु भयो। भक्तवत्सल भगवानको जय। विमान चल्ने समयमा कोलाहल मच्यो अरे। सबैजनाले श्री रघुवीरको जय जयकार गर्न लागे। विमानमा एक अत्यन्त अल्गो मनोहर सिंहासन छ। त्यसमा सीताजी सहित प्रभु श्री रामचन्द्र विराजमान हुनुभएको छ। पत्नी सहित श्रीराम यसरी सुशोभित भइरहनु भएको छ मानौ सुमेरुको शिखरमा बिजुली सहित श्याम मेघ हो।
सुन्दर विमान अति शीघ्रताले उड्यो। देवता हर्षित भएर उनीहरूले फूलहरूको वर्षा गर्न लागे। परम सुखद चली त्रिविध भयारी, सागर सरसरी निर्मल बारी। अत्यन्त सुख दिनेवाला तीन प्रकारको शीतल मन्द सुगन्धित हावा चल्न लाग्यो। समुद्र, ताल र नदीहरूको जल निर्मल भएको छ। चारैतर्फ सुन्दर सुमङ्गल हुन लाग्यो। सबैको मन प्रसन्न छ। आकाश र सबै दिशाहरू निर्मल भएका छन्। श्री रघुवीरले भन्नुभयो, हे सीते, रणभूमि हेर। यहाँ लक्ष्मणले इन्द्रलाई जित्ने मेघनादलाई मारेका थिए। हनुमान र अङ्गदले मारेका यी बलवान बलवान निशाचर असंख्य रूपमा रणभूमिमा पल्टेका छन्। देवताहरू र मुनिहरूलाई दुःख दिनेवाला क्रूर दुष्ट कुम्भकर्ण, रावण दुईवटै भाइ यहाँ मारिएका छन्। भगवानले देखाउनु भएछ माथिबाट। मैले यहाँ पुल बनाएँ, सुखधाम शिवजीलाई स्थापना गरेँ। कृपानिधान श्रीरामले सीताजी सहित श्री रामेश्वर महादेवलाई प्रणाम गर्नुभयो अरे। वनमा जहाँ जहाँ करुणासागर श्री रामचन्द्रले निवास र विश्राम गर्नुभएको थियो ती सबै ठाउँ प्रभुले जानकीजीलाई देखाउनु भयो, सबैको नाम बताउनु भयो। भक्तवत्सल भगवानको जय। विमान शीघ्रै त्यहाँ आयो जहाँ परम सुन्दर दण्डक वन थियो र अगस्त्य आदि धेरै मुनिराज रहन्थे। श्रीराम यी सबै ठाउँ आश्रममा जानुभयो। त्यो समयमा सकल ऋषिंहसन पाई असीसा, चित्रकूट आए जगदीशा। सम्पूर्ण ऋषिहरूको आशीर्वाद पाएर जगदीश्वर श्रीराम चित्रकूट आउनुभयो। त्यहाँ मुनिहरूलाई सन्तुष्ट गर्नुभयो। फेरि विमान त्यहाँबाट अगाडि वेगपूर्वक चलाउनुभयो। बहुरी राम जानकी देखाई, जमुना कलिमल हरनी सुहाई। अनि श्रीरामले जानकीजीलाई कलियुगका पापहरूलाई हरण गर्नेवाला सुन्दर यमुनाजीको दर्शन गराउनुभयो। फेरि पवित्र गङ्गाजीको दर्शन गर्नुभयो। श्रीरामले भन्नुभयो, हे सीते, यिनलाई प्रणाम गर, गङ्गालाई प्रणाम गर। फेरि तीर्थराज प्रयाग पुर्याउनु भयो र भन्नुभयो, हेर, जसको दर्शनले करोडौं जन्मका पाप भाग्दछन्। फेरि परम पवित्र त्रिवेणीजीको दर्शन गराउनुभयो, जुन शोकहरूलाई हरण गर्ने श्रीहरिको परम धाममा पुग्नको लागि सिँढी भर्याङको समान छ। फेरि अत्यन्त पवित्र अयोध्यापुरीको दर्शन गर, जुन तिनै प्रकारका ताप भव रोगलाई नाश गर्नेवाला छ। यस्तो भनेर कृपालु श्रीरामले सीताजी सहित अयोध्यापुरीलाई प्रणाम गर्नुभयो। सजल नेत्र पुलकित शरीर हुँदै श्रीरामजी बारम्बार हर्षित हुनुभएको छ। फेरि त्रिवेणीमा आएर प्रभुले तीर्थस्थानमा हर्षित हुँदै स्नान गर्नुभयो। यसैले हर्षित हुँदै बाँदरहरूसहित स्नान गर्नुभयो। ब्राह्मणहरूलाई अनेकौं प्रकारका दान दिनुभयो। प्रभु हनुमत तही कहा बुझाई, धरी बटु रूप अवधपुर जाई। भरतही कुशल हमारी सुनाए हु, समाचार लै तुम चली आए हु। त्यस पछाडि प्रभुले हनुमानजीलाई सम्झाएर भन्नुभयो, तिमी ब्रह्मचारीको रूप गरेर अयोध्यापुरी जाऊ, भरतलाई हाम्रो कुशल सुनाउनु र उनको समाचार लिएर तुरुन्त आउनु। तुरत पवन सुत गवन त भयौ। यसरी भन्नुभयो। पवनपुत्र हनुमानजी तुरुन्तै हिँड्नुभयो। फेरि प्रभु भरद्वाजजीका साथ जानुभयो। मुनिले उहाँको अनेक प्रकारका पूजा गर्नुभयो, स्तुति गरेर आशीर्वाद दिनुभयो। दुवै हात जोडेर मुनिका चरणहरूको वन्दना गरेर प्रभु विमानमा चढ्नुभयो। फेरि अगाडि बढ्नुभयो। यहाँ जब निषादराजले सुने कि प्रभु आउनुभएको छ, फेरि उनले ढुङ्गा कहाँ छ, अब ढुङ्गा पहिले झसङ्ग भयो अरे नि, ढुङ्गा हेरे अरे, कतै ढुङ्गा छ कि मेरा छेउछाउमा। फेरि त्यस पछाडि डुङ्गा हेरे, डुङ्गा कहाँ छ भनेर चिच्याउँदै मानिसलाई बोलाए। यति हुँदा नै विमान गङ्गाजी पार गरेर उत्तापट्टि आयो। प्रभुको आज्ञा पाएर किनारामा अवतरण भयो। अनि सीताजीले धेरै प्रकारले गङ्गाजीको पूजा गरेर फेरि उनकै चरणमा पल्टिनुभयो। गङ्गाजीले हर्षित भएर आशीर्वाद दिनुभयो, हे सुन्दरी, तिम्रो सिन्दुर अखण्ड हुनेछ। भगवान तटमा ओर्लेको कुरा सुन्दा नै निषादराज गुहा प्रेममा विह्वल भएर दौडे। अब डुङ्गा नाउ लिएर परम सुखले परिपूर्ण भएर उनी प्रभुका नजिक आए। ढुङ्गा पनि भगवानले छुने बित्तिकै मान्छे बन्छ, त ढुङ्गा पनि मान्छे बन्न सक्छ। यस्ता कुराहरू त अगाडि नै हजुरहरूले सुन्नुभएको छ। प्रभु ही सहित बिलोकी वैदेही, श्रीराम जानकी सहित प्रभुलाई देखेर पृथ्वीमा पल्टिएर उनलाई शरीरको हाल खबर थाहा भएन त्यो समयमा। कसलाई? गुहालाई, निषाद राज। श्री रघुनाथले उनको परम प्रेम देखेर उनलाई उठाएर हर्षका साथ हृदयमा लगाउनु भयो। सुजानहरूका राजा शिरोमणि लक्ष्मीकान्त कृपानिधान भगवानले उनलाई हृदयमा लगाउनु भयो। अत्यन्त निकट बसालेर कुशल सोध्नुभयो। उनले बिन्ती गर्न लागे, हजुरका जुन चरण कमल ब्रह्माजी शङ्करजीद्वारा सेवित छन् उनैको दर्शन गरेर म अब सकुशल छु। हे सुखधाम, हे पूर्णकाम श्रीराम, मैले हजुरलाई नमस्कार गर्दछु, नमस्कार गर्दछु। सबै प्रकारले नीच त्यस निषादलाई भगवानले भरतजीका तरह हृदयमा लगाउनु भयो। अरे तुलसीदासजी भन्नुहुन्छ कि यो मन्द बुद्धिले मोहवश उनै प्रभुले त त्यो समयमा यो मन्द बुद्धिले मैले मोहवश उनै प्रभुलाई भने। रावणका शत्रु श्रीरामको यो पवित्र गर्ने चरित्रले सदैव श्रीरामका चरणमा प्रीति उत्पन्न गर्नेछ। त यो चरित्र सुनेर त तुलसीदास भन्नुहुन्छ, यो चरित्र लेख्दा लेख्दै त भन्दा भन्दै त उहाँ यत्तिकै डुब्नु भयो अरे नि, यहाँ यसरी बताइएको छ। र भन्नुहुन्छ जसले यो चरित्र पाठ गर्दछ, श्रवण गर्दछ, उनीहरूको कल्याण हुन्छ। भक्तवत्सल भगवानको जय। अगाडि गएर तपाईँ हामी अब उत्तरकाण्डमा अगाडि बढिसकेका छौँ प्यारा भक्त भागवतहरू। अब त्यस पछाडि यहाँ बताइएको छ कि निषाद राज गुहाकामा भगवान आइसक्नु भएको छ। अब त अवधिको एक दिन मात्र बाँकी रह्यो अब फर्किने, त्यहाँबाट जाने। यसैले नगरका मानिस धेरै नै आत्तिएका छन्। रामको वियोगमा दुब्ला हुँदै स्त्री पुरुष जताततै शोक गरिरहेका छन्। केही दिन त्यहीँ बस्नु भएछ नि त प्यारा भक्त भागवतहरू, यत्तिकैमा सबै सुमङ्गल हुन लाग्यो। ल हेर्नुहोस् है, सबैको मन प्रसन्न भयो। कता? उता अयोध्यावासीका, अयोध्यावासीकामा भनेको हो, अयोध्यामा जताततै सुमङ्गल हुन लाग्यो। नगर पनि चारैतर्फ रमणीय भयो, मानौ सबै चिन्हले प्रभुको आगमनलाई जनाइरहेका छन्। ल हेर्नुहोस् है, कौशल्या माताजीको मनमा अत्यन्त आनन्द भएको छ। प्यारा भक्त भागवतहरू, यसरी बताइएको छ। भरतजीको दाहिने आँखा फरफराउन लाग्यो, यसरी बताइएको छ। त प्यारा भक्त भागवतहरू, अब प्राणको आधार रूप अवधिको एक नै दिन शेष रह्यो। यस्तो सोच्दा नै भरतजीको मनमा अपार दुःख भयो। अब एक दिन मात्रै छ भगवान आइपुग्न, मेरा दाजु आइपुग्न, तर प्रभुजी अझै आइपुग्नु भएको छैन। के कारण भयो? के कारणले नाथ आउनु भएन? त भरतजीमा यो छटपटाहट चाहिँ भइरहेको छ। भगवान यता कहाँ आइसक्नु भएको छ? गुहा कहाँ आइसक्नु भएको छ? त अब एक दिन मात्रै बाँकी छ है, धेरै दिन बाँकी छैन। भरतजीलाई यो लागिरहेको छ। तर फेरि अङ्गहरू शुभ फरफराइरहेका छन्। फेरि अलिकति उहाँले सङ्केत बुझ्नु भएको छ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यता भगवान श्रीरामको विरहमा भरतजी डुबिराख्नु भएको छ। प्यारा भक्त भागवत, पवनपुत्र हनुमानजी ब्राह्मणको रूप गरेर आउनुभयो अरे। कहाँ? जहाँ भरतजी हुनुहुन्थ्यो। हनुमानजीले दुर्बल शरीर भरतजीलाई जटाहरूको मुकुट बनाएर राम राम रघुपति भन्दै जप्दै कमलका समान नेत्रले जल बगाउँदै कुशको आसनमा बसेको देख्नुभयो। उहाँलाई देख्दा नै हनुमानजी अत्यन्त हर्षित हुनुभयो। अरे हनुमानजी पहिले आउनुभएको छ नि त, कहाँ? भरतजीलाई सान्त्वना दिनका लागि। त भगवानहरू त उतै हुनुहुन्छ, गुहा कहाँ हुनुहुन्छ? त उहाँको शरीर रोमाञ्चित भयो। कसको? भरतजीको। नेत्रबाट जल बर्साउन लाग्नुभयो। कसले? हनुमानजीले पनि जल बर्साउन लाग्नुभयो नेत्रबाट। मनमा धेरै प्रकारले सुख मानेर उहाँले कानको लागि अमृत समान वाणी बोल्नुभयो। जासु विरह सोचहु दिन राति, जसको विरहमा हजुरले दिन रात चिन्ता गरिबक्सिन्छ, जसका गुण समूहका पंक्तिलाई हजुरले निरन्तर रटिबक्सिन्छ, उनै रघुकुलका तिलक सज्जनहरूलाई सुख दिनेवाला र देवता मुनिहरूका रक्षक श्रीराम सकुशल आइबक्सिएको छ। अब हजुरले चिन्ता लिन पर्दैन। रिपुरन जिति सुजस सुर गावत। हनुमानजीले भन्नुभयो यो कुरा सुन्दर यश गाइरहेका छन्। यस्ता सुन्दर वचन सुन्दा नै सबै दुःख कसले भुल्नुभयो? भरतजीले भुल्नुभयो। जसरी तिर्खाएको मानिसले अमृत पाएर तिर्खाको दुःखलाई भुल्दछ, पानी पाउनु नै उसका लागि अमृत पाउनु हुन्छ तिर्खाएको व्यक्तिलाई, प्याक प्याक परेको व्यक्तिलाई। त त्यस्तै भयो अरे भरतजीलाई। भरतजीले सोध्नुभयो, हे तात तिमी को हौ?
कहाँबाट आएका छौ? हुन त भरतजीले एकचोटि त देख्नु भएको थियो नि, तर बिर्सिनु। किन भगवान श्री राम मात्रै सम्झिनु भएको छ, उहाँले अरू कोही सम्झिनुहुन्न। तिमीले मलाई परम पवित्र वचन सुनायौ। हनुमानजीले भन्नुभयो, हे कृपा निधान सुनिबक्सियोस्, म पवनपुत्र जातिको बाँदर हुँ, मेरो नाम हनुमान हो, म दीनहरूका बन्धु श्री रघुनाथजीको दास हुँ। यस्तो सुन्दा नै भरतजी उठेर आदरपूर्वक हनुमानजीलाई अङ्कमाल गर्नुभयो। त्यही समयमा प्रेम हृदयमा अटाएको थिएन अरे यसरी बताइयो। भरतजीले भन्नुभयो, हे हनुमान, तिम्रो दर्शनले मेरा समस्त दुःख सन्ताप समाप्त भए। आज श्रीराम मेरा प्यारा दाजुसँग मेरो भेट हुनेछ। तिमीलाई म के उपहार दिउँ? यस सन्देशको समान जगतमा तिमीलाई दिनको लायक अर्को केही छैन भन्नुहुन्छ नि भरतजी। ल हेर्नुहोस्। त्यसपछि हनुमानजीले भरतजीका चरणमा शिर निहुराएर श्री रघुनाथको सम्पूर्ण गाथा भन्नुभयो। प्यारा भक्त भागवत, भरतजीले सोध्नुभयो, हे हनुमान भन, कृपालु स्वामी श्री रामचन्द्रले कहिलेकाहीँ मलाई आफ्नो दासलाई झैँ याद गरी बक्सिन्छ कि छैन? रघुवंशका भूषण श्री रामले के कहिलेकाहीँ आफ्नो दासलाई झैँ मेरो स्मरण गरी बक्सिन्छ के छ? हनुमानजीले भन्नुभयो, हे नाथ, हजुर श्रीरामलाई प्राणको समान प्रिय होइबक्सिन्छ। हे तात, मेरा वचन सत्य छन्। हजुरले सम्झिने उहाँले नसम्झिने त यो पटक्कै हुनै सक्दैन। यस्तो सुनेर भरतजी बारम्बार भेट भएको आवाज जस्तै गर्नुहुन्छ। हृदयमा हर्षको सीमा छैन। फेरि भरतजीका चरणमा शिर निहुराएर हनुमानजी तुरुन्तै श्रीरामसँग फर्किएर जानुभयो। ल हेर्नुहोस्, गएपछि उहाँले सबै कुशल भन्नुभयो अनि प्रभु हर्षित भएर विमानमा चढ्नुभयो। फेरि गुहा कहाँबाट अब त्यहाँबाट आउन लाग्नुभयो। यता भरतजी पनि हर्षित भएर अयोध्यामा आउनुभयो। उहाँले गुरुजीलाई सबै समाचार सुनाउनुभयो। फेरि राजमहलमा खबर जनाउनुभयो कि श्री रघुनाथ कुशलपूर्वक नगरमा आइबक्सिएको छ। खबर सुन्दा नै सबै आमाहरू दौडिन लाग्नुभयो। भरतजीले प्रभुको कुशल भनेर सम्झाउनु भयो। नगरवासीहरूले यो समाचार पाए। हिजो भगवान श्रीराम अयोध्याबाट जाँदा साह्रै पीडित भएका ती जनता आज सबै भेला हुन लागे। खबर सुनेर दौडिए सबैजना। ल हेर्नुहोस् है, हर्ष उल्लासका साथमा भगवानको यश गाउँदै दौडिन लागे। बुढा पाका वृद्ध केटाकेटी सबै दौडिआएर प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस्, गुरु वशिष्ठजी, कुटुम्बी भाइ शत्रुघ्न, ब्राह्मणका समूहका साथ हर्षित भएर भरतजी अत्यन्त प्रेमपूर्वक मनले कृपाधाम श्रीरामको अगाडि हिँड्न लाग्नुभयो। ल हेर्नुहोस्, धेरै नै स्त्रीहरूले कौसीमा चढेर आकाशमा विमान आइरहेको देखे, हर्षित भए सबैजना। श्री रघुनाथ पूर्णिमाका चन्द्रमा समान हुनुहुन्छ प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस् है, अब सूर्यकुलरूपी कमललाई प्रफुल्लित गर्ने सूर्य श्रीरामले बाँदरहरूलाई मनोहर नगर देखाइरहनु भएको छ। हे सुग्रीव, हे अंगद, हे लङ्कापति विभीषण, सुन, यो पुरी पवित्र छ। यो वेद पुराणहरूमा प्रसिद्ध छ, जगतले जानेको छ। अवधपुरी समान मलाई त्यो पनि प्रिय छैन। यो कुरा भेद कुनै कुनै विरलैले जानेका छन्। यो सुन्दर पुरी मेरो जन्मभूमि हो। यसको उत्तर दिशामा पवित्र गर्ने सरयू नदी बग्दछिन्, जसमा स्नान गर्नाले मनुष्यले बिना परिश्रम मेरो समीप निवास सामिप्य मुक्ति पाउँदछन्। यहाँका निवासी मलाई धेरै नै प्रिय छन्। यो पुरी सुखको राशि हो। यसले मेरो परम धामलाई दिन्छ। प्रभुका बाणी सुनेर सबै बाँदर हर्षित भए। जुन अयोध्याको स्वयं श्रीरामले बडाई प्रशंसा गरी बक्सिएको छ, यो धन्य छ। कृपा सागर भगवान श्री रामचन्द्रले सबैजनालाई आउँदै गरेको देख्नुभयो। त्यसपछि प्रभुले विमानलाई नगरको समीप अवतरण गर्न प्रेरणा दिनुभयो अनि ऊ पृथ्वीमा ओर्ल्यो। भक्तवत्सल भगवानको जय। विमानबाट ओर्लेर प्रभुले पुष्पक विमानलाई भन्नुभयो कि तिमी अब कुबेरसँग जाऊ। किन भने रावणले कुबेरसँग हरण गरेर त्यो विमानले आएको थियो नि त। भगवानले विमानलाई मुक्त गरिदिनु भयो अब रावणको चङ्गुलबाट। श्रीरामको प्रेरणाले त्यो विमान पनि गयो। उसलाई आफ्नो स्वामीसँग जाने हर्ष र प्रभु श्रीरामसँग अलग भएकोमा अत्यन्त दुखी भयो अरे को त्यो पुष्पक विमान पनि। आए भरतसँग सब लोगा, भरतजीसँग सबैजना आए। श्री रघुवीरको वियोगले सबैको शरीर दुब्लो भइरहेको थियो। प्रभुले वामदेव वशिष्ठ आदि मुनिहरूलाई देख्नुभयो अनि उहाँले धनुष बाण पृथ्वीमा राखेर भाइ लक्ष्मणजी सहित दौडेर गुरुजीका चरण कमल समात्नुभयो।
भगवान श्री रामले स्वयं आफ्ना गुरुको चरणमा पर्नु भएको छ, समात्नु भएको छ, चरण समात्नुभयो। प्रभुले भन्नुभयो, हजुरहरूकै दयाले हामीहरू कुशल छौँ। हे गुरुजी, धर्म धुरन्धर रघुकुलका स्वामी श्रीरामले सबै ब्राह्मणसँग भेट भएर प्रणाम गर्नुभयो। फेरि भरतजीले प्रभुका उनै चरण कमल समात्नुभयो, जसलाई देवता मुनि शङ्करजी र ब्रह्माजीले पनि नमस्कार गर्दछन्। भरतजी पृथ्वीमा पल्टिनु भएको छ, उठाउँदा उठ्नुहुन्न। त्यसपछि कृपा सिन्धु श्रीरामले उहाँलाई जबरजस्ती उठाएर हृदयमा लगाउनुभयो। श्याम शरीरमा रौँ ठाडा भए, नवीन कमलका समान नेत्रमा प्रेमाश्रुका जलको बाढी आयो। प्यारा भक्त भागवत, कमलका समान नेत्रमा जल बगिरहेको छ। सुन्दर कोमल शरीरमा सुन्दर रोमाञ्चले अत्यन्त शोभा दिइरहेको छ। त्रिलोकका स्वामी प्रभु श्रीराम भाइ भरतजीसँग अत्यन्त प्रेमले हृदयमा लगाएर भेट हुनुभयो। भाइसँग भेट हुने समयमा प्रभु जसरी विराजमान हुनुभएको छ, उसको उपमालाई मैले भन्न सक्दिनँ भनेर कसले भन्नुहुन्छ? गोस्वामी तुलसीदास भन्नुहुन्छ। मानौ प्रेम र श्रृङ्गार शरीर धारण गरेर भेट भएका छन्। कृपानिधान श्रीरामले भरतजीसँग कुशल सोध्नु भएको छ, परन्तु आनन्दवश भरतजीको मुखबाट वचन शीघ्र निस्किँदैन। भगवान शिवजी भन्नुहुन्छ देवी पार्वतीलाई, पार्वती सुन, त्यो सुख वचन र मनदेखि पर छ, जसलाई उसैले जान्दछ, जसले उसलाई पाउँदछ, जसले पाएकै छैन उसले के जान्दछ र जसले पाउने कोसिस गर्दछ र जसले पाउँदछ त्यो आनन्दलाई उसैले मात्रै जान्दछ, उसैले मात्रै वर्णन गर्न सक्छ, अरू कसले सक्छ? भरतजीले भन्न लाग्नुहुन्छ, हे कोशलनाथ, हजुरले आर्त दुखी जानेर दासलाई दर्शन दिइबक्सियो प्रभु। फेरि प्रभु हर्षित भएर शत्रुघ्नजीसँग हृदयमा लगाएर भेट हुनुभयो। लक्ष्मणजी भरतजी दुवै भाइ परम प्रेमले भेट हुनुभयो। भक्तवत्सल भगवानको जय। फेरि लक्ष्मणजी शत्रुघ्नजीसँग अँगालो हालेर भेट हुनुभयो र यस प्रकार विरहले उत्पन्न दुसह दुःखको नाश भयो। त्यसपछि भाइ शत्रुघ्नजी सहित भरतजीले सीताजीको चरणमा शिर निहुराउनुभयो र परम सुख प्राप्त गर्नुभयो। भक्तवत्सल भगवानको जय। प्रभु बिलोकी हरसे पुरवासी, जनित वियोग विपत्ति सब नासी, प्रेमातुर सब लोग निहारी, कौतुक किन्ह कृपाल खरारी। प्रभुलाई हेरेर अयोध्यावासी सबै हर्षित भए, वियोगबाट उत्पन्न सबै दुःख नष्ट भए। सबैजनालाई प्रेम विह्वल र भेट हुनको लागि अत्यन्त आतुर देखेर खरका शत्रु कृपालु श्रीरामले एक चमत्कार गर्नुभयो। भक्तवत्सल भगवानको जय। अमित रूप प्रगटे त्यही काला, जथालोग मिले सबहि कृपाला। कृपा दृष्टि रघुवीर बिलोकी, किए सकल नर नारी बिसोकी। त्यही समय कृपालु श्रीराम अनगिन्ती रूपमा प्रकट हुनुभयो। सबैसँग एक पटक नै यथायोग्य भेट हुनुभयो। श्री रघुवीरले कृपाको दृष्टिले हेरेर सबै नरनारीहरूलाई शोकबाट छुटकारा दिलाउनुभयो। क्षणमही सबहि मिले भगवान। भगवान क्षण मात्रमा सबैसँग भेट हुनुभयो। यो रहस्य कसैले जानेनन् अरे। भगवान श्री महादेव भन्नुहुन्छ, यो रहस्य केवल कोही कोहीले मात्रै जानेका छन्। कौशल्या आदि सबै माताजीहरू यस्तो प्रकारले दौडिनु भएको छ, जस्तो प्रकारले भर्खरै ब्याएकी लैनो गाई आफ्नो बाछोलाई देखेर दौडेकी छिन्, त्यस्तै प्रकारले कौशल्यादि माताहरू दौडिनु भयो भगवानसँग भेट गर्नका लागि, आफ्नो छोरासँग भेट गर्नका लागि। यसरी बताइएको छ। त आमाहरूसँग भेट भएर उहाँहरूलाई धेरै प्रकारका कोमल वचन भन्नुभयो। वियोगबाट उत्पन्न भयानक विपत्ति नष्ट भयो। आफ्नी आमाहरूको चरणमा भगवान पर्नु भएको छ। प्यारा भक्त भागवतहरू, सुमित्राजी आफ्ना पुत्र लक्ष्मणजीको श्रीरामको चरणमा प्रीति जानेर उहाँसँग भेट हुनुभयो। श्रीरामसँग भेट हुने समयमा कैकेयीजीले हृदयमा अत्यन्त लाज मान्नुभयो अरे नि। सबैभन्दा अगाडि कैकेयीजीलाई फेरि ढोकिदिनुहुन्छ भगवान पनि। ल हेर्नुहोस्, लक्ष्मणजी पनि सबै मुमाहरूसँग भेट हुनुभयो, आशीर्वाद पाएर हर्षित हुनुभयो। उहाँ कैकेयीजीसँग घरिघरि भेट हुनुभयो, परन्तु उहाँको मनको क्षोभ रोष गएन अरे। ल हेर्नुहोस् है, जो भरतजीमा त्यो रोष थियो नि, त्यो क्रोध, त्यो पीडा त्यो थियो जो भगवान श्री रामसँग छुट्नु परेको थियो, कसको कारणले? आफ्नी आमा कैकेयीको कारणले गर्दा त्यो रोष अझैसम्म गएको थिएन अरे। जानकीजी सबै सासूसँग भेट हुनुभयो, उहाँहरूलाई प्रणाम गर्दा उहाँलाई अत्यन्त हर्ष भयो। सासूहरूलाई प्रणाम गर्दा सासूहरूले कुशल सोधेर आशीर्वाद दिनुभयो, तिम्रो सिन्दुर अचल होस्, यस्तो प्रकारको आशीर्वाद दिनुभयो। सब रघुपति मुख कमल बिलोकही, सबै मुमाहरूले श्री रघुनाथको कमलको जस्तो मुखलाई हेरिरहनु भएको छ। नेत्रमा प्रेमका आँसुहरू लिएर आएका छन्, परन्तु मङ्गलको समय जानेर उहाँहरूले आँसुका धाराहरूलाई रोकिरहनु भएको छ। सुनको थालमा आरती उतार्नु भएको छ। घरिघरि प्रभुका श्री अङ्गतर्फ हेरिरहनु भएको छ, अर्थात् बार बार दर्शन गर्दा पनि तृप्त हुनु भइरहेको छैन। नाना भाँति निछावरी करही, परमानन्द हरस उर भरही। अनेकौं प्रकारका अनेकौं प्रकारले उपहार दिइरहनु भएको छ। हृदयमा परमानन्द हर्ष भरिएको छ। कौशल्याजीले बारम्बार कृपाका समुद्र रणधीर श्री रघुवीरलाई हेरिरहनु भएको छ। उहाँले बारम्बार हृदयमा विचार गर्नुहुन्छ कि यिनले लङ्कापति रावणलाई कसरी मारे। मेरा यी दुवै बालक अति नै सुकुमार छन्। राक्षस त अति ठुला योद्धा र महान बलवान थिए। लक्ष्मण र सीताजी सहित प्रभु श्री रामचन्द्रलाई आमा कौशल्याले हेरिरहनु भएको छ। उहाँको मन परमानन्दमा मग्न छ। शरीर पटक पटक रोमाञ्चित भइरहेको छ। प्यारो भक्त भागवतहरू, पटक पटक रोमाञ्चित भइरहेको छ। अब अगाडि के कस्तो कथा आउँछ अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको।